यो पाइथनको कोड सुरुमा हेर्दाखेरि हामीलाई लिस्ट कम्प्रिहेन्सन जस्तो लाग्छ है, किनभने यहाँपट्टि एक्स इन्टु एक्स छ, त्यसपछि फर एक्स इन रेन्ज भनेर यस्तो खालको छ। सो यस्तो खालको कुरा त हामीले लिस्ट कम्प्रिहेन्सनमा देखेको थियौँ। तर रमाइलो कुरा एउटा के छ त भन्दा लिस्ट कम्प्रिहेन्सनमा चाहिँ बाहिरपट्टि स्क्वायर ब्राकेट हुन्थ्यो, यहाँ चाहिँ तपाईँको राउन्ड ब्राकेट छ। त्यसैले यो भनेको चाहिँ वास्तवमा के हो त? यो भनेको चाहिँ लिस्ट कम्प्रिहेन्सन होइन, यसको नाम हो जेनेरेटर एक्सप्रेसन। र यसले चाहिँ कसरी काम गर्छ त भन्दा लिस्ट कम्प्रिहेन्सन जसरी नै काम गर्ने हो, तर एउटा फरक चाहिँ के हो त भन्दा यसले एकैचोटि लोड गर्दैन, मैले भनेपछि पालै पालो लोड गर्छ के। सो फर्स्टमा यत्तिकै प्रिन्टै गरेर हेरौँ, स्क्वायर भनेर मैले लेखेँ and let me run this. So मलाई यसले जेनेरेटर अब्जेक्ट भनेर दियो है। सो मैले वान बाई वान लोड गर्नुको लागि चाहिँ के गर्छु त, नेक्स्ट भनेर लेख्छु अनि त्यसपछि यसलाई प्रिन्ट गर्छु। सो अब मैले वान भन्ने कुरा देख्न सकेँ। सो यसै गरी मैले प्रिन्ट गर्दै गएँ भने वान बाई वान यो चाहिँ हाम्रो लोड हुन्छ के है। सो यसले गर्दाखेरि के फाइदा भयो त भन्दा एकदम धेरै डेटा छ भने चाहिँ वान बाई वान लोड गर्दाखेरि चाहिँ हाम्रो मेमोरीमा अलिकति कम असर पर्ने भयो, त्यसले गर्दाखेरि हामीलाई चाहिँ सजिलो हुन्छ।